खुसी महसुस भएको छ। हाम्रो धरानमा डाक्टर महाबिर पुन आइपुग्नु भएको छ। धेरै धराने जनताहरूले धेरै सहयोग गर्नु भएको छ। मैले पनि अस्ति पनि लगाएको थिएँ, अनि फेरि यो दुईवटा लगाएँ, एकदम खुसी महसुस भएको छ।
हजुर।
थोरै भए पनि उहाँलाई एउटा इँटा ठोक्ने काम भनौँ न, होइन।
जस्तै यसरी होइन, एउटा डाक्टर जस्ता मान्छे एउटा वीरगन्जमा भइरहेको त्यो कारखानालाई उहाँले सञ्चालन गर्छु, नेपाल सरकारले गर्नुपर्ने, तर उहाँ आफै यसरी खटिराख्नुहुन्छ क्या, त्यतिखेर चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो चाहिँ अब विडम्बनाको कुरा हो, होइन।
हजुर।
यस्तो राम्रो कामको लागि चाहिँ यसरी मरिमेट्दाखेरि सरकारले हेर्नुपर्ने कुरा हो, होइन। उहाँको आफ्नो जीवनको लागि त होइन नि त, आफ्नो सोखको लागि त होइन नि त, नेपालको लागि अथवा यो कृषि औजार भनेको त हाम्रो एकदम अति आवश्यक कुराहरू हो, एकदमै।
हाम्रो कृषि प्रधान देश हो।
यो चाहिँ चाहिने कुराहरूमा यसरी उहाँले लागि परेको देख्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थको जस्तै मतलब त्यसरी देख्नु भएको छ सायद सरकारले, होइन।
हो।
व्यक्तिगत स्वार्थ त होइन नि त, हेर्नुपर्ने हो सरकारले पनि। सबैजनाले किनिदिनु होला भन्न चाहन्छु। Thank you.
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। फेरि हाम्रो वार्ड नम्बर 2 अध्यक्ष रमेश राई हुनुहुन्छ। सर नमस्कार हजुर यहाँलाई।
नमस्ते।
के छ हातमा हाम्रो महाबिर पुनको किताब लिएर बस्नु भएको छ, यहाँको संस्थाबाट पनि धेरै बुकहरू लिनु भएको छ, अलिकति भनिदिनुहोस् न।
मेरो पहिलो सुरु त महाबिर पुन हाम्रो आदरणीय दाजुलाई धेरै धेरै हाम्रो माया छ धरानबाट।
हजुर।
उहाँको चाहिँ सम्झना, सपना र अविरल यात्रा धरानबाट अब पुरा हुनेछ, मलाई पुरा विश्वास छ। र सरकारले पनि, हाम्रो सरकारले पनि चाहिँ हाम्रो चाहिँ महाबिर पुन आदरणीय दाईले बोकेको सपना हिजो तलमाथि जे जस्तो भए तापनि अब आउँदो दिनमा सरकारले यस्ता किसिमको वैज्ञानिकहरूलाई चाहिँ हेरेर एउटा युवाहरूलाई चाहिँ एउटा प्रेरणादायक रूपमा चाहिँ अगाडि बढाउने, देशलाई चिलाउने किसिमको व्यक्तिहरूलाई सरकारले अब साथ दिन्छ भन्ने कुरो मलाई पुरा विश्वास छ।
उहाँले भन्नुभएको थियो मलाई सरकारले 2 करोड त बाँडिदिनु भएको थियो, यति खुसी भएको थिएँ, तर लास्टमा मलाई माछा माछा भ्यागुतो बनायो, त्यसैले म आफै गर्न थालेको भन्ने खालको कुराहरू आइराख्दाखेरि यहाँलाई चाहिँ कस्तो लाग्छ त्यतिखेर?
होइन, यो चाहिँ मलाई लाग्छ दाइले भनेको कुरो सत्य हुनसक्छ। त्यति बेलाको अवस्था सरकारहरू चाहिँ एकदमै छोटो समयमा, एकदमै सानो सानो समयमा सरकार बन्ने भएको कारणले गर्दाखेरि त्यो अवस्थाको चोट चाहिँ माछा माछा भेट्दा भएको होला।
हो। हजुर।
अब यो दाइले उठाएको मुद्दा र देशलाई चाहिँ समृद्धि बनाउनु पर्ने कुरोहरूमा चाहिँ सरकार चाहिँ लामो अवधिसम्म चाहिँ सरकार कुनै पनि पार्टीको सरकार बन्यो भने यो किसिमको जुन अहिले हाम्रो दाइले उठाएको मुद्दा छ, विकासको मुद्दाहरू, तपाईँको सरकार लामोसँग चल्यो भने विकास हुन्छ र उहाँको पनि कुराहरू चाहिँ सपना चाहिँ पुरा हुन्छ भन्ने मलाई लागेको छ।
पक्कै पनि जाँदा जाँदा के भन्न चाहनुहुन्छ उहाँ महाबिर सरलाई र तपाईँको व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने अझ पनि दाजु यहाँ 8-10 दिन बस्नुहुन्छ होला होइन। देश विदेशमा रहनुभएको हाम्रो साथीभाइहरू, इष्टमित्रहरू, धरान सङ्गीत प्रतिष्ठानको चाहिँ सल्लाहकार समितिहरू, सङ्गीतप्रति हाम्रो चाहिँ आस्था राखेको साथीहरू र चाहिँ पार्टीका साथीहरूले पनि चाहिँ होइन, र विभिन्न हाम्रो चाहिँ 20 नम्बर वार्डका साथीहरूले पनि चाहिँ उहाँहरूले अहिले भ्याउनु भएको छैन होला, उहाँहरूले पनि चाहिँ केही किताब लिएर एउटा इँटा थप्ने, वीरगन्जमा जुन अहिले फ्याक्ट्री उहाँले चलाइरहनु भएको छ, सरकारले चाहिँ छोडेको फ्याक्ट्री, त्यसको लागि चाहिँ मलाई विश्वास छ नगरपालिकाबाट, 20 नम्बर वार्डबाट र तपाईँको चाहिँ धरानको सम्पूर्ण व्यापारिक व्यवसायहरू, सङ्घ संस्थाहरू, स्कुलको चाहिँ साथीहरूले, स्कुलहरूले र अन्य विविध साथीहरूले चाहिँ अझ पनि चाहिँ महाबिर पुन दाजुको चाहिँ अविरल यात्राको चाहिँ किताब लिइदियोस् भन्ने चाहिँ म उहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ सङ्गीत प्रतिष्ठानबाट चाहिँ तपाईँहरूको नेतृत्वमा कतिवटा किताब, कति थान किताब लिनुभयो?
हामीले तपाईँको धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट 47वटा किताब हामीले चाहिँ उहाँसँग चाहिँ लिएर चाहिँ त्यो किताब हामीले लिइसकेको छौँ। अब यो किताब पनि हामी के गर्दैछौँ भन्दाखेरि यो किताबहरू हामी अब धरानको वार्ड नम्बर 2 मा श्री शिक्षा निकेतन माध्यमिक विद्यालय छ, त्यहाँ चाहिँ हामी लाइब्रेरीमा यो किताब चाहिँ हामी लाइब्रेरीमा राखेर चाहिँ विद्यार्थीहरूले चाहिँ अध्ययन गरोस् भन्ने हिसाबले त्यो किताब हामी त्यहाँ हस्तान्तरण गर्नेछौँ।
हजुर। ओहो, जस्तै महाबिर सरले भन्दै हुनुहुन्थ्यो तपाईँहरूलाई स्कुलमा विभिन्न के कोर्सहरू पढाउँछ, तर जीवन के हो, सङ्घर्ष के हो भन्ने तपाईँलाई कहिले पनि स्कुलमा पढाउँदैन, तर यो बुकमा छ, तपाईँले पढ्नु होला पनि भन्नुहुन्छ नि त उहाँले, होइन?
होइन, उहाँले जे कुरो बोल्नुभएको छ त्यो कुरो यहाँ छ, हामी पनि पढ्छौँ र हामीले भन्दा पनि चाहिँ आउँदो युवा पिँढीहरूले यो किताब पढ्नु जरुरत छ, पढ्छ भन्ने मलाई विश्वास छ।
हो,
र यो किताब पढेको खण्डमा यो जसले यो किताब हाम्रो महाबिर पुन, डाक्टर महाबिर पुनको किताब जुन विद्यार्थीहरूले पढ्छ त्यो विद्यार्थीको जीवन चाहिँ भविष्य चाहिँ उज्जवल हुन्छ भन्ने मैले ठानेको छु।
पक्कै पनि, पक्कै पनि।
हजुर, thank you.
हस्, धेरै धेरै धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो धरान 2 का वडा अध्यक्षज्यू रमेश राई हुनुहुन्थ्यो। आज विशेष गरी धरानको भानुचोकमा छौँ। डाक्टर वैज्ञानिक महाबिर पुनको पुस्तक मेची महाकालीको यात्रामा हुनुहुन्छ, तर आज निकै दिन धरानमा आउनुभएको छ। त्यसैले आज पनि यहाँ पुस्तक बेच्ने काम, सहयोगको स्वरूप लिने काम भइरहेको छ, दिने काम भइरहेको छ। यहाँनिर देख्न सकिन्छ महाबिर पुनलाई।
तपाईँको लक भयो, लक भयो, 1 1 1।
ए शिव, हामीले एकछिन भेन्यू चेन्ज गर्नुपर्ने भयो, यहाँ दीप प्रज्वलन रहेछ कि
होइन, दुई खेप हजुरलाई फोन गरेँ।
भन त।
र सम्पूर्णजनालाई यहाँ किताब किन्ने
निरन्तर रूपमा यो धरानको भानुचोकमा हामी छौँ। अहिले किताब बेच्ने काम, किताब कृषि औजारलाई सहयोग गर्ने काम भइरहेको छ यहाँ।
ठ्याक्कै कसको भन्ने चाहिँ थाहा भएन होइन। त्यो कार्यक्रम एकैछिन हुन्छ, अनि त्यस पछाडि फेरि हामी यो भेन्यू त्यहाँ सार्छौँ।
ल स्वतन्त्र नागरिक समाजका
हजुर, एकैछिनको लागि
एकैछिनको लागि
सदस्य युवा नेत्री हाम्रो मोना राईज्यूलाई पनि केही शब्द यहाँ भन्नुको लागि अनुरोध गर्दछु।
मात्रै।
कस्तो छ धरानमा डाक्टर महावीर पुनको किताब बिक्री वितरण हुँदैछ?
यो त के अरे यो आशा गरिएको भन्दा धेरै भन्छ नि, अब नसोचेको होइन, नसोचेको बिक्री भइरहेको छ। साँच्चै धराने जनताहरू साँच्चै सचेत भइसक्नु भएछ होइन। हामीलाई त्यो फिल भइरहेको छ। अस्तिको दिनभन्दा हिजो, हिजोभन्दा आज धेरै होइन, एकदमै राम्रो। म त अघि यहाँ 4 बजेको सेड्युल थियो र 4 बजे आएको, अघि 1 घन्टादेखि पर्खेर बसेको भनेर धेरैजना चाहिँ पर्खेर बस्नु भइरहेको थियो। एकदमै राम्रो छ। यहाँबाट चाहिँ अब दैनिक 8 लाख चाहिँ वर्ल्ड रेकर्ड राख्छ जस्तो छ।
किताबै सर्टेज भयो भन्ने खालको कुरा पनि यताउता आउँदै थियो।
अब यहाँ जति छ, यहाँ 4-5 कार्टुन छ, त्यो सकिएपछि आजलाई चाहिँ सकिन्छ। तर काठमाडौँबाट मगाइरहेछ, अन the way, on the way छ।
आउँदैछ।
हजुर
तपाईँलाई के लाग्छ दिदी, अब यही किताब छ नि, किताब डिपो हुन्छ नि, अब बिक्री वितरण गर्दा पनि हुन्थ्यो, उहाँ आफैले किन यो गरिराख्नु भएको छ?
हजुर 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 हजुर। होइन, त्यहाँ डिपोमा राख्दाखेरि त उहाँले मानौ 50% पनि पाउनुहुन्न होइन।
नगर्दा पनि
अन्त 50% मात्रैले त आविष्कार केन्द्रलाई त सहयोग पुग्दैन होइन। त्यसैले उहाँ आफैले दुःख गरेपछि चाहिँ त्यस्तो पेपर अनि प्रिन्टिङ त्यो के के खर्चहरू कटाएर चाहिँ सबै आफै हुने भएकोले गर्दाखेरि चाहिँ धेरै सङ्कलन हुने भएकोले गर्दा चाहिँ आफै लागि पर्नु भएको डाक्टर साहब।
यो उमेरमा पनि उहाँ कडै मान्छे है,
लास्टै उहाँबाट सिक्नुपर्छ।
बस्नुहोस् न भन्दाखेरि पनि होइन म उभिन्छु भन्नुहुन्छ अरे।
उभिन्छु भन्नुहुन्छ। अब यहाँ एउटा चुनौती चाहिँ के छ, चुनौती अरूलाई भन्दाखेरि मान्छेहरू अलिकति 40 वर्ष 50 45 वर्ष नागेपछि म त बुढो भएँ, बुढी भएँ होइन, अब त मेरो त उमेर सक्यो, म त बसेर खाने मान्छे, अब त उमेर भन्ने नेपालीहरूमा एउटा कल्चर छ त्यो होइन।
70+ भइसक्नुभयो उमेरको हिसाबले।
त्यो कल्चरले चाहिँ ठ्याक्कै ब्रेक गरिदिनु भएको छ डाक्टर साहबले। उहाँले चाहिँ मान्छेले आफ्नो मस्तिष्क चलुन्जेल र हातखुट्टा रहन्जेलसम्म चाहिँ उमेर भनेको चाहिँ मात्र नम्बर हो होइन। यसमा चाहिँ उमेरमा अल्झेर चाहिँ के अरे प्यासिभ हुनु भएन भन्ने खालको सन्देश चाहिँ मैले आफैले पनि सिकिरहेको छु कि। त्यसैले 50 वर्ष नपुगिकन म बुढी भएँ, म बुढो भएँ, मेरो बसेर खाने उमेर हो भनेर भन्ने व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ दह्रो च्यालेन्ज दिनुभएको छ। त्यसैले हामीले चाहिँ सक्दो साहस रहन्जेल काम गर्नुपर्छ भन्ने एउटा अब युनिभर्सिटी भनौँ न, युनिभर्सिटी जस्तै चाहिँ धरानमा हुनुहुन्छ अहिले। तर धराने जनताले चाहिँ उहाँको काम, उहाँको सङ्घर्ष, उहाँको निष्ठा होइन, उहाँको मेहनतलाई बुझ्नु भएको रहेछ। त्यसै त धराने जनता भनेको मेयर हर्क साम्पाङ जस्तो व्यक्तिलाई चुनेर क्यान्डिडेट बनाउने मान्छे हो, त्यसै सचेत नै छन् होइन। तर अहिले डाक्टर साहबलाई जसरी सपोर्ट गरिराख्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ अब चाहिँ बिउजिनु भएछ, अझै बिउजिन बाँकी हुनुहुन्छ केही प्रतिशत, उहाँहरूलाई पनि अहिले डाक्टर साहबको उपस्थितिले छर्लङ्ग हुनेछ भन्ने कुरा चाहिँ यहाँबाट सन्देश गइरहेछ।
उहाँले एउटा स्टाटसमा पनि लेख्नु भएको थियो डाक्टर महावीर पुनले, होइन?
हजुर,
धराने जनता अचम्मकै रहेछन् जस्तो खालको एउटा आशा ठ्याक्कै चाहिँ म त्यो कपी गर्न चाहिँ आएन, होइन? के भन्नुभएको होला जस्तो लाग्छ?
उहाँले यस्तो भन्नुभएको थियो, धरानी जनता अचम्मकै रहेछन् भनेर उहाँले स्ट्याटस लेख्नुभएको थियो। उहाँले फिल गर्नु भयो, सायद महसुस गर्नुभयो। त्यो महसुसलाई अभिव्यक्त गर्ने समय पनि छैन उहाँसँग, होइन? दैनिक 8 देखि 9 लाखसम्मको पुस्तकमा उहाँको हस्ताक्षर हुन्छ, होइन? हस्ताक्षर र प्रत्येकसँग एउटा एउटा फोटो हुन्छ उहाँसँग भनेपछि, होइन? कति व्यस्त हुनुभयो होला, होइन? त्यस्तो छ। त्यसैले होइन झगडा पो हुन थाल्यो क्या हो।
होइन होइन होइन, यता यता।
अनि सोध्नु त फेरि। अनि
जम्मा कति भयो अहिलेसम्म बिक्री?
अब यो चाहिँ अहिले टोटल गर्न पाएको छैन। दैनिक जस्तै दैनिक रूपमा चाहिँ पब्लिक भइरहेछ। हिजोको 8,88,750, त्यसमा पनि धरान भानु चोकमा मात्र 4,53,750 गरेर टोटल 8,88,750 थियो हिजोको। अब आजको चाहिँ भरे सबै सकेर चाहिँ गएर चाहिँ हिसाब निकालिसकेपछि हामी भरे सार्वजनिक गर्नेछौँ त्यो चाहिँ दैनिकको। तर समग्रमा कति भयो भन्ने कुरा चाहिँ त्यो हिसाब गर्न बाँकी छ।
पक्कै पनि उहाँले आशय व्यक्त गर्नुभएको धरानी जनताहरूमा चेतनाको हिसाबले निकै नै अगाडि रहेछ।
धेरै अगाडि नेपालमा नम्बर 1 होइन, काठमाडौँ राजधानी भए पनि धराने जनता चाहिँ नेपालमा, समग्र नेपालमा चाहिँ धराने जनता सबैभन्दा चेतनशील र शिक्षित, होइन, अनि विकासप्रति मोह भएको भन्ने कुराहरू चाहिँ बुझ्यो। यो त उहाँ
एउटा उदाहरण ऊ पर पनि हेर्न सकिन्छ पर, होइन?
अघि बढान, यो चाहिँ मेयरहरूको साम्पाङको अभियान हो यो, होइन, सफाबार भन्ने छ,
पर
सुरु भएछ।
सुरु भइसकेको छ। उहाँ पारिपट्टि यसरी हामी आफै नागरिकहरू खटेर चाहिँ उहाँ सरसफाइ उतापट्टि भइरहेको छ।
सुरु भइसकेको छ।
हामी देश निर्माणको लागि यता पुस्तक बेचिरहेका छौँ भनेपछि योभन्दा राम्रो कुरा त के हुन सक्छ र, होइन?
बडो धरानमा अचम्मको छ है यो।
कस्तो रमाइलो भइरहेछ क्या
त्यही भएर पनि महाबिर पुन सरले चाहिँ धरानी जनताहरू अचम्मका रहेछन् भनेर पनि उहाँले त्यसमा पनि त महसुस
एकदमै। यहाँ अब हामी चाहिँ यहाँको स्थानीय भएकोले गर्दाखेरि काम गरिसकेका छौँ। जस्तै सुम्निमा पारुहाङको कन्सर्ट गर्दाखेरि दर्शकहरूले देखाउनु भएको माया, साथ, सपोर्ट, होइन, हामीले एउटा इभेन्ट आयोजना गर्दाखेरि 1.5 करोडसम्म चाहिँ विदिन एक महिनामा चाहिँ 1.5 करोडसम्म चाहिँ सङ्कलन गर्न सक्छौँ भन्ने कुरा त हामीलाई त थाहा छ।
हो हो।
हामी धराने जनतासँग चाहिँ कन्भिन्स छौँ, तर डाक्टर साहब चाहिँ कन्भिन्स हुनुहुन्न थियो। यो पल्टदेखि अब उहाँले नेपालमा सबैभन्दा बढी मनले चाहिँ बाहिर भन्न मिल्दैन, होइन, तर उहाँ धरान सबैभन्दा राम्रो हो भनेर कन्भिन्स भइसक्नु भएको छ। केही छ?
Thank you so much, धेरै धेरै धन्यवाद।
ल ल नमस्कार, सबैजना पुस्तक किन्न आइदिनु होला। 20,000 25,000 पुस्तक बेच्नुपर्छ धरानबाट, होइन, अनि आविष्कार केन्द्रलाई सहयोग गर्नुपर्छ। यो देश निर्माणको लागि हो, हामीले खाने लाने होइन। सेवारो।
50वटा एकछिन माइकमा भिडभाड हुन्छ क्या। ल यहाँ 50वटा चाहिँ पुस्तकमा हाम्रो सरले हस्ताक्षर गर्दै हुनुहुन्छ। यो पुस्तक चाहिँ आदरणीय दाजु शिवकुमार राई, उहाँ हाम्रो स्कुलै पढ्नु भएको, हामी एउटै स्कुल पढेको। सायद दाजु चाहिँ त्यतिखेर चाहिँ स्कुल म पढ्दाखेरि चाहिँ स्कुल क्याप्टेन हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले ब्रिटिस आर्मी हुनुहुन्छ, अहिले हालमा चाहिँ युकेमा हुनुहुन्छ। र यो पुस्तक चाहिँ आफू पढेको स्कुल डिबोर्ड स्कुलमा चाहिँ जो जसले विद्यार्थीहरूले किन्न सकेको छैन ती विद्यार्थीहरूलाई चाहिँ बाँडिदिनु भनेर जुनास फिटनेसको प्रोपाइटर जुना दिदीलाई भन्नुभएको रहेछ। दिदी आउँदै हुनुहुन्छ र जुना दिदी शिव दाई चाहिँ उहाँको चाहिँ बहिनी ज्वाइँ हुनुहुन्छ, मेरो पनि दाई हुनुहुन्छ। त्यसले गर्दा यो धमाधम 50वटा पुस्तकमा चाहिँ हस्ताक्षर गर्दै हुनुहुन्छ।
स्कुटीमा बन्द छ होला हौ, उहाँले सकेर
सायद मलाई लाग्छ दाजुले युकेदेखि हेर्दै हुनुहुन्छ होला। दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र जुना दिदीलाई म साथ सहयोग गरेर हामीले जो जस्तै डिबोर्ड स्कुलमा अस्ति पनि धेरै विद्यार्थीहरू त किनिसकेको छ,
किताब किन्ने ल, यो एउटा सक्नुहोस् ल, एकैछिन ल,
उता तपाईँले लिँदै गर्दा हुन्छ नि नभए
तर जो जसले
त्यहाँनिर गर्दै।
जानुहोस्, किताब चाहिँ त्यहाँ लिनुपर्ने, आउनुहोस्
विद्यार्थीहरूले किन्नु भएको छैन, हामी सर गुरुआमाहरूसँग एकदम चाहिँ हामी सम्पर्क गरेर उहाँले चाहिँ जुन जुन विद्यार्थीहरूले किन्न नसक्ने विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई चाहिँ हामीले यो पुस्तक 50वटा पुस्तक चाहिँ डिबोर्ड स्कुलमा लगेर चाहिँ हामी वितरण गर्नेछौँ।
उहाँ किताब लिनुहोस्।
र अब केही छिनमा दिदी आउँदै हुनुहुन्छ।
15वटा।
दिदी आइसक्नु भएपछि यो पुस्तक चाहिँ हाम्रो डाक्टर महाबिर पुन सरले चाहिँ हाम्रो जुनास फिटनेसको प्रोपाइटर जुना दिदीलाई चाहिँ वितरण गर्नुहुनेछ र यो पुस्तक चाहिँ हामी डिबोर्ड स्कुलमा गएर चाहिँ हामी वितरण गर्नेछौँ। यो फ्रुटी पनि मैले ल्याएको हो। यो फ्रुटी
यो पनि
जो जतिको चाहिँ कराउँदा काम गर्दा गर्दा चाहिँ थाक्नु भएको छ, उहाँहरूलाई हिजो पनि मैले एक कार्टुन दिएको थियो। यो पनि हाम्रो धरान हाम्रो बेलटार हाल चाहिँ हङकङमा हुनुहुन्छ बबिता पुमा बहिनीको तर्फबाट हिजोदेखि मैले चाहिँ यो फ्रुटी लिएर यहाँ जो जति खटिराख्नु भएको छ, खटिराख्नु हुने बहिनीहरूलाई वितरण गरिदिन आउनको निम्ति चाहिँ म हार्दिक अनुरोध गर्दछु।
यहाँ किताब देऊ त यता भाइ, यताबाट घुमेर आउनु,
सङ्गीता कहाँ छ? सङ्गीतालाई यो जिम्मा दिएँ मैले र मिना दिदीलाई, मिना दिदी बहिनीलाई मैले जिम्मा दिएँ भन्दै अब हाम्रो सरले 50वटामा चाहिँ हस्तान्तरण गरिसक्नु भएपछि हाम्रो दिदी आइपुग्नु भएपछि हामी हस्तान्तरण गर्नेछौँ। धन्यवाद।
यता यहाँ आउनु, यता आउनु न, यता त्यहाँ अनि
यो 50वटा छुट्टै राख्यो, अर्को चाहिँ सुरु भयो।
र धरानमा यसरी नै दर्शकवृन्द, धरानमा यसरी नै किताब
अब सिङ्गल सिङ्गल धेरै मान्छे आयो, उनीहरू अरूको गरौँ। यो 50वटा एकछिन होस्,
बबिता पुमालाई
साथ सहयोग दिइराख्नु भएको छ।
यो मान्छे आयो क्या, यो 50वटा होस्।
धरान जनताहरूले किताब
एउटा मनको धनी ठ्याक्कै उहाँले मलाई 10,000 होइन, अनि त्यसले गर्दाखेरि मैले चाहिँ 10वटा पुस्तक किनेँ, बाँकी पैसाको चाहिँ मैले
बिक्री वितरण हुनको लागि निकै गाह्रो छ, हात साह्रो गाह्रो छ रहेको हुनाले।
ल
त्यसरी तपाईँले खटिराख्नु भएको
ल यता यता अलि उता लाइनमा मजाले।